नमस्कार। पछिल्लो समय डिभी 2026 का इन्टरभ्यू दिनुभएका साथीहरू, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे र जुन 4 मा इन्टरभ्यू दिनुभएका धेरै साथीहरूलाई हिजो र आज जुन 15, 16 मा यहाँहरूलाई इमेल आएको छ। यो नयाँ आएको, भर्खर आएको इमेलको बारेमा, यो के खाले इमेल हो, किन यसरी इमेल आइरहेको छ, यसले के स्ट्याटस देखाउन खोजेको छ हामी डिभी विनरको भनेर पक्कै पनि धेरै साथीहरूलाई जिज्ञासा छ र आजको भिडियोमा हामीले यसको बारेमा जानकारी दिनेछौँ। जुनको 15 र 16 तारिकमा, जुन हिजो आज युएस एम्बेसीबाट कन्टिन्युज रूपमा 2026 मा इन्टरभ्यू फेस गर्नुभएका साथीहरू, जुन जनवरी, फेब्रुअरी लगायत आजसम्म आइपुग्दाखेरि सबै इन्टरभ्यूमा तपाईँहरूको डकुमेन्ट सबै ओके छ, तपाईँहरूले अब थप डकुमेन्टहरू केही बुझाउनु पर्दैन। यो डिभीको पज खुलेपछि पासपोर्ट कलेक्सनको लागि इमेल मार्फत वा वेबसाइट मार्फत जानकारी दिनेछौँ, त्यसपछि तपाईँहरू अगाडि बढ्नुहुनेछ भनेर एम्बेसीमा उहाँहरूलाई जुन व्हाइट पेपर दिएको थियो हो, त्यही पेपर लगायत अन्य पनि साथीहरू जो इन्टरभ्यूमा यो डकुमेन्ट पुगेन है भनेर तपाईँले यो यो डकुमेन्ट ल्याउनुहोस् है, युएसए साइडको यो डकुमेन्ट वा तपाईँको अदर एसेट्स वा जब डिस्क्रिप्सन, कसैलाई ट्याक्स रिपोर्ट, कसैलाई ब्याङ्क स्टेटमेन्ट लगायत यी डकुमेन्टहरू, नपुग डकुमेन्टहरू समेत ब्याङ्क मार्फत पठाऊ भनेर भन्नुभएको ती डकुमेन्ट पठाउनुभएका साथीहरूलाई पनि हिजो आज चाहिँ एम्बेसीबाट इमेल आएको छ। तपाईँले इन्टरभ्यू दिएपछि तपाईँले अनलाइन प्रोफाइल भर्नुहुन्छ वा कतिपय साथीहरूले इन्टरभ्यू दिनुभन्दा अगाडि इन्टरभ्यू अपोइन्टमेन्ट कन्फर्म गर्नुभएको त्यो पनि प्रोफाइलै हो। तपाईँले जुन प्रोफाइलमा तपाईँले आफ्नो इमेल हाल्नुहुन्छ, त्यही इमेलमा नै धेरै जसोको तपाईँलाई युएस एम्बेसीबाट इमेल आउँछ र इमेल आउँदै गर्दाखेरि do not reply भनेर आएको छ, "Document ready for pickup, okay, inbox" भनेर त्यहाँ लेखिएको छ। तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। Do not reply, तपाईँले एम्बेसीमा चाहिँ यो रिप्लाई गर्न पर्दैन। त्यहाँ लेखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, "Your passport or document has been collected from the US Embassy consulate and is ready to be returned to you via the delivery option you selected when you apply for a visa through our system. Please visit https ustravel doc भनेर जुन प्रोफाइल बनाउनुहुन्छ त्यसको लिङ्क दिएको छ। "For document collection information and refer to the appointment confirmation, interview waiver confirmation letter is applicable for the document delivery option selected" भनेर भनेको छ। यो भनेको तपाईँको जुन प्रोफाइल बनाउनु भएको हुन्छ त्यसमा डकुमेन्ट डेलिभरी अप्सन राख्नु भएको छ। तपाईँले फलाना ब्याङ्क मार्फत आफ्नो डकुमेन्ट, पासपोर्ट वा डकुमेन्टहरू केही रिटर्न गर्नु पऱ्यो भने यहाँबाट पठाउनुहोस् भनेर प्रोफाइल गर्नुभएको थियो। कतिपयले काठमाडौँ दरबार मार्ग राख्नुभयो होला, कतिपयले चितवन, पोखरा, विराटनगर, भैरवा, वीरगञ्ज, ओके, जता पनि राख्न सक्नुभयो तपाईँहरूको अनुकूलले। अब यो इमेल आइसकेपछि तपाईँको थियो जुन ब्याङ्कको लागि डकुमेन्ट डेलिभरी भनेर तपाईँले प्रोफाइल भर्नुभएको थियो, त्यहाँ जानुभयो भने त्यहाँ तपाईँको डकुमेन्ट आएको छ। तपाईँ उक्त ब्याङ्कमा गइसकेपछि तपाईँले नागरिकताको कपी वा कुनै एनआइडी कार्ड केही चाहिँ तपाईँको परिचय पत्र चाहिँ लिएर जानुपर्ने हुन्छ। ब्याङ्कमा चाहिँ तपाईँ जानुभयो भने तपाईँले युएसए इन्टरभ्यू, डिभीको इन्टरभ्यू दिँदाखेरि तपाईँले धेरै जसोको 95%को चाहिँ युएसएको स्पोन्सर त्यहाँ जुन इन्टरभ्यू दिँदै गर्दाखेरि युएसए साइडको जुन डकुमेन्टहरू उहाँहरूले कलेक्सन गर्नुभएको थियो, तपाईँको लिनुभएको थियो, युएसएको ट्याक्स रिपोर्ट स्पोन्सरको, युएसएको 2 वर्षको ब्याङ्क स्टेटमेन्ट, कतिपयको त जब लिस्टहरू, अदर एसेट्सहरू, जुन तपाईँले डकुमेन्ट धेरै पठाउनु भएको थियो नि, हो, तपाईँले दिनुभएको थियो नि, युएसएमएसीमा सब्मिट गर्नुभएको तिनै डकुमेन्ट र तपाईँले यो पुगेन भनेर यिनै डकुमेन्ट जुन युएसएका स्पोन्सरको ट्याक्स, ब्याङ्क स्टेटमेन्ट लगायत अदर एसेट्सहरू, जब लिस्टहरू तपाईँले ब्याङ्क मार्फत पहिले पठाउनु भएको रहेछ, नपुग भनेर इन्टरभ्यूमा भनिएको अवस्थामा तपाईँले ब्याङ्क मार्फत पठाउनु भएको भए पनि ती नै डकुमेन्टहरू अहिले फिर्ता आएको छ। त्यो फिर्ता आएका डकुमेन्टहरू अब तपाईँले कलेक्सन गर्दै गर्दाखेरि काठमाडौँको दरबार मार्ग बाहेक अन्त चाहिँ तपाईँलाई 850 रुपियाँ शुल्क तिरेर मात्रै फेरि ती डकुमेन्ट तपाईँले लिन पाउनुहुन्छ। त्यो चाहिँ त्यो ब्याङ्कको पोलिसी, डकुमेन्ट डेलिभरी पोलिसी एनआइएमबी ब्याङ्कको त्यो छ। तपाईँले त्यहाँ डकुमेन्ट कलेक्सन गर्न जाँदै गर्दाखेरि त्यो 850 पनि लिएर जानुपर्ने हुन्छ। अब मैले यो डकुमेन्ट लिइनँ भने के हुन्छ? कतिपय साथीहरूले यो ब्याङ्कमा आइसकेको डकुमेन्ट मैले लिन्न अब, किनभने ओरिजिनल डकुमेन्ट केही पनि छोडेको थिइनँ एम्बेसीमा, अब मेरो पासपोर्ट पनि मसँगै छ, यो युएसएकै डकुमेन्ट होला पक्कै पनि भनेर त्यो नलिन पनि सक्नुहुन्छ। त्यो गर्दै गर्दा भिजामा कतै असर गर्छ कि भन्ने लाग्न पनि सक्ला तपाईँहरूलाई। खासमा त्यसले चाहिँ असर गर्दैन मेरो बुझाइले, तर पनि युएसए साइडको एकदमै गोप्य डकुमेन्टहरू हो नि त तपाईँको स्पोन्सर साइडको ट्याक्सहरू, ब्याङ्क स्टेटमेन्टहरू, त्यही भएर छोडिराख्नु चाहिँ राम्रो चाहिँ होइन जस्तो हामीलाई लाग्छ। तर पनि ब्याङ्कले चाहिँ तपाईँहरूले गएर त्यो तपाईँको डकुमेन्ट नखोल्दासम्ममा ब्याङ्कले चाहिँ खोल्दैन, त्यो चाहिँ हो। पक्कै पनि तपाईँहरूले लिन आउनु भएन भने ब्याङ्कमा त्यो चाहिँ सिधै फेरि युएस एम्बेसी नै रिटर्न ब्याक हुन्छ। तपाईँले जुन इमेलमा दिएको छ एउटा लिङ्क प्रोफाइलको, त्यो प्रोफाइलमै जानुभयो भने, तपाईँले लगइन गरेर खोल्नुभयो भने त्यहाँनिर तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ म्यासेज भनेर, प्रोफाइलको म्यासेज। त्यहाँ हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ ट्र्याकर अपडेट भनेर त्यो म्यासेजमा आएको छ। तपाईँलाई कति गते यो इमेल पठाइएको हो, के सम्बन्धी हो भन्ने कुराहरू पनि त्यहाँ जानकारी छ। र यसरी भोलि बिहान इनकेस पासपोर्ट कलेक्सनको लागि सेप्टेम्बर 30, 2026 भित्र तपाईँहरूको डकुमेन्ट कलेक्सनको लागि बोलायो, पासपोर्ट लिनको लागि, भिजा ग्रान्ट गर्नको लागि भने पनि यसरी नै तपाईँहरूलाई इमेल आउनेछ। तपाईँले पासपोर्ट कलेक्सन गर्नुहोला फलानु ब्याङ्क मार्फत भनेर आउँदै गर्दाखेरि तपाईँहरूलाई, अनि त्यहाँबाट तपाईँले पासपोर्ट कलेक्सन गर्नुपर्ने हुन्छ। अब यो आउनुको लागि पहिला पज खुल्न पर्ने हुन्छ। यो किन दिएको हुनसक्छ भन्ने पनि तपाईँलाई मनमा लाग्न सक्छ। र सबै साथीहरूले हेर्नुभयो भने पछिल्लो समय जति पनि अब हिजोको दिनमा इन्टरभ्यू ओके छ सबै चिज भन्नुभएको र लगायत अहिलेको केही डकुमेन्ट पुगेन वा रिफ्युजलै गरेका केस पनि ceasc.state.govमा भिजा स्टाटस चेक गर्नुभयो भने सबैको भिजा स्टाटस चाहिँ रिफ्युज देखाएको छ। अब धेरै साथीहरूलाई लाग्छ ओहो मेरो अब पर्मानेन्टली रिफ्युज भयो त भन्ने पनि लाग्छ, तर तपाईँहरूको पर्मानेन्ट रूपमा रिफ्युज भएको होइन। यो सेप्टेम्बर 30, 2026सम्म चाहिँ यो डिबी प्रोग्राम चाहिँ कन्टिन्युस रूपमा अगाडि तपाईँले त्यहाँसम्म क्लेम गर्न मिल्छ यदि तपाईँको सबै चिज डकुमेन्टहरू क्वालिफाइड छ भने। ओके, तपाईँले एम्बेसीमा सबै डकुमेन्ट पुगेको छ, तपाईँहरूको एक्स्ट्रा डकुमेन्ट चाहिँदैन भनिएको छ भने तपाईँहरू धेरै वरिड हुनु पर्दैन, मात्रै पज खुल्न पर्यो, त्यसपछि डकुमेन्टहरू तपाईँको पासपोर्ट कलेक्सन गर्नेछ। यसरी इमेल आउँदै गर्दाखेरि यो सबै डकुमेन्ट ओके छ भनेर इन्टरभ्यूमा ओके भनेको मान्छेहरूको पनि डकुमेन्ट आउँदै गर्दाखेरि चाहिँ कसरी बुझ्न सक्छौँ भने यो युएसए साइडको डकुमेन्टहरू जुन ट्याक्स, ब्याङ्क स्टेटमेन्ट वा अदर एसेट्स पुगेन भनेर जुन पछिल्लो समय चाहिँ यो इन्टरभ्यूमा पनि त्यो कमेन्टहरू एकदमै कम आएको छ। ओके, पछिल्ला इन्टरभ्यूहरूमा हेर्ने हो भने र अगाडि सब्मिट गरिसकेका साथीहरूको जुन विशेष रूपमा धेरै नै मुठाका मुठा डकुमेन्टहरू जुन तपाईँले युएस एम्बेसी सब्मिट गर्नुहुन्छ ती डकुमेन्टहरू इनकेस भोलि बिहान तपाईँले भिजा पाउँदै गर्दाखेरि त्यो डकुमेन्ट सहितै तपाईँले भिजा पासपोर्टमा दिँदै गर्दाखेरि त्यो डकुमेन्ट सहितै त्यो इन्भेलपमा हालेर मेडिकल रिपोर्ट, तपाईँको सिभिल डकुमेन्टहरू जुन बर्थ सर्टिफिकेट, म्यारेज सर्टिफिकेटहरू, पुलिस रिपोर्टहरू, एकाडेमिकका कपीहरू, तिनीहरू सबै मुठो ठुलो मुठो बनाएर युएसको इमिग्रेसन डिपार्टमा वा एयरपोर्टमा चाहिँ दिनपर्ने तरिकाले सिल गरेर पहेँलो खाममा हालेर दिने चलन विगतदेखि नै थियो र त्यही अन्तर्गतै दिँदै गर्दाखेरि ठुलो मुठो हुन्थ्यो। ओके, र जहाँसम्म लाग्छ युएसए साइडको ट्याक्स र ब्याङ्क स्टेटमेन्टहरू वा अन्य डकुमेन्टहरू धेरै बर्डन भयो पछिल्लो समय डिबी विनरहरूलाई र यो यति धेरै आवश्यकता छैन भन्ने सफ्ट पोलिसी मेबी उहाँहरूले एक्सेप्ट गर्न खोज्नु भएर हो कि उहाँ धेरै टाइट रूपमा नलैकन डिबीलाई चाहिँ अब धेरै युएसए साइडको स्पोन्सरको डकुमेन्टहरू धेरै स्ट्रिक्टली मागिएको जुन थियो विगतमा, त्यो चाहिँ अब अहिले पछिल्लो समय माग्न नि अलिकति कम गर्नुभएको छ। ओके, त्यही भएको भएर अब यो पहिले बुझाएका साथीहरूको पनि सम्बन्धित व्यक्तिको चाहिँ पर्सनल डकुमेन्टहरू चाहिँ युएसए साइडको बिस्तारै रिटर्न गरिदिउँ। अब उहाँहरूको लाई नै जसले सब्मिट गर्नुभएको उहाँहरूलाई नै रिटर्न गरेपछि उहाँहरूको दायित्वमा अलिकति कम हुन्छ भन्ने महसुसका साथ यो गर्नुभएको पनि हुनसक्छ। साथै उहाँहरूको पासपोर्ट डेलिभरी लोकेसनहरू ठिक छ छैन वा इमेलहरू ठिक छ छैन भनेर तपाईँहरूलाई बिचमा अपडेट भएको हुन पनि सक्छ। धेरै समय भयो इन्टरभ्यू दिएदेखि अहिलेसम्ममा पछिल्लो जुन 15 र 16मा यसरी कन्टिन्युस रूपमा तपाईँहरूसँग किप इन टचमा बस्दै गर्दाखेरि एम्बेसीले आफ्नो तर्फबाट एक खाले काम त गरेको छ, तर अब हामीले आशा गर्न सक्छौँ भोलिको दिनमा थप इन्टरभ्यूमा जाँदै गर्दाखेरि साथीहरूलाई अनावश्यक डकुमेन्टहरू सकेसम्म नमागियोस्। तपाईँलाई पनि यसरी इमेल आएको छ भने तपाईँहरू आफ्नो प्रोफाइलमा जुन लोकेसन राख्नुभएको छ त्यही लोकेसनमा गएर ब्याङ्कबाट तपाईँले आफ्नो डकुमेन्टहरू लिन सक्नुहुन्छ र त्यो लिएको डकुमेन्टहरू युएसए साइडको जुन ट्याक्स, ब्याङ्क स्टेटमेन्ट लगायत अन्य डकुमेन्टहरू, अदर एसेट्सहरू उहाँको एकदम स्पोन्सरको एकदम पर्सनल डकुमेन्टहरू हो। त्यो डकुमेन्टहरू तपाईँले कतै पनि मिसयुज गर्नु हुँदैन, एकदम सुरक्षित साथ तपाईँहरूले राख्नुपर्ने हुन्छ र त्यो राखेपछि भोलि बिहान फेरि कुनै बेला युएस एम्बेसीबाटै थप चाहियो भनेछन् भने पनि तपाईँले एउटा रेडी अवस्थामा राख्नुभएको हुन्छ। ओके, त्यही भएर तपाईँले यी डकुमेन्ट सकेसम्म अब समयमै गएर आफ्नो कलेक्सन गर्नुहोला। जुलाईको गएको महिनाकै भिजा बुलेटिन अनुसार जुलाईको इन्टरभ्यूको डेट तोकिएको छैन, सेकेन्ड लेटर आएको छैन। धेरै साथीहरूको यो नयाँ भिजा बुलेटिन सँगसँगै अब गएको महिनाको छुटेका सेकेन्ड लेटरहरू पनि पक्कै पनि 2200 भन्दा माथिका केस नम्बरको छिट्टै नै आउनेछ। यहाँहरूलाई यस्तै नयाँ नयाँ थप जानकारीहरू दिँदै जानेछौँ। यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।